So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। देख्न सक्नुहुन्छ दामी मौसम भइरहेको छ, घाम लागिरहेको छ, टिलिली टल्किरहेको छ है। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो यो च्यानल चाहिँ मोरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। हावा बबाल चलिरहेको छ क्या है, यहाँदेखि बबाल भ्यू देख्छ नि यार। यो अझै 3-4 तलेसम्म हुनु कस्तो दामी देख्थ्यो होला क्या, 4-5 तलेसम्म, 3 तले त अलरेडी छ होइन, बबाल देख्थ्यो क्या गाइजहरू। अनि सो गाइजहरू, तपाईँलाई चाहिँ मैले आज होइन कमेन्टहरूको रिप्लाई भन्दा आज तपाईँहरूलाई एउटा मोस्ट इम्पोर्टेन्ट भिडियो लिएर आएको छु है, तपाईँहरूको लागि हो, तपाईँहरूकै लागि हो गाइजहरू, यो अरू कसैको लागि होइन। प्लिज भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। अनि यो भिडियो चाहिँ सक्दो भन्नु सक्दो सेयर गर्नु होला क्या गाइजहरू है, हर कोहीलाई सेयर गर्नु, हर कोहीलाई सेयर गर्नु होला है त गाइजहरू। भिडियो चाहिँ के भन्नुहुन्छ भने कस्तो खालको भ्लग भन्नुहुन्छ भने आज चाहिँ मलाई होइन एकदमै धेरै रिस पनि उठिरहेको छ, एकदमै धेरै दुःख पनि लागिरहेको छ क्या है। अब रिस कोसँग उठ्यो, दुःख किन लाग्यो भन्ने कुरा तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्दै जानुभयो भने तपाईँले अवश्य थाहा पाउनुहुनेछ है गाइजहरू। अनि सो विशेष गरेर अहिले जति पनि नेपाली दाजुभाइहरू मोरिसस आउनु खोज्दै हुनुहुन्छ है, अनि सो उहाँहरूको लागि हो इम्पोर्टेन्ट भिडियो भनेको गाइजहरू है। अनि मैले अस्तिको भ्लग पनि भनेको थिएँ एकजना ब्रदर भनेर है, त्यो ब्रदरसँग म बोलिबस्छु, अहिले पनि म हिजो पनि फोनमा बोलेको है। त्यो ब्रदरको हालत चाहिँ त्यस्तै रहेछ होइन, मोरिससमै छ। त्यो ब्रदर चाहिँ होइन भिजिट भिसामा आएको रहेछ गाइजहरू है, भिजिट भिसामा आएको हो होइन। अनि भिजिट भिसामा आउँदाखेरि सेलेरी पनि त्यही अब 1.5 महिना काम गर्दाखेरि पनि 10,000 दिने होइन, त्यो ब्रदरको म नामसाम खुलाउँदिनँ होइन। अनि सो 10,000 दिने है। अनि वर्क पर्मिटहरू पासपोर्टहरू सब राखेको रहेछ है। केही गर्दा पनि पार्नलाई अस्ति पैसा पठाउँछु भन्दाखेरि पासपोर्ट वर्क पर्मिट माग्दाखेरि पनि झगडा परेछ मालिकसँग है। त्यति झगडा परिकन चाहिँ होइन, अनि काममै 2-3 दिन गएन रहेछ होइन त्यो सोल्टी चाहिँ। अनि त्यो ब्रदर चाहिँ काममै नगएपछि अनि उसको छोरी आएर फकाइ फुलाइ गरेर होइन अहिले महिनाको 20,000 रुपियाँ दिइराखेको रहेछ है, मोरिसन रुपिस 20,000 है। डकुमेन्टहरू आफूसँग केही हातमा छैन क्या गाइजहरू है। पैसा पठाउनु त ब्याङ्क एकाउन्ट पनि बनाइदिँदैन रहेछ, सिम पनि बल्ल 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 निकालेछ है। अनि पैसा पठाउनु लागि अब ब्याङ्क एकाउन्ट चाहिन्छ, अब ब्याङ्क एकाउन्ट नभए पनि आफ्नो डकुमेन्ट चाहिन्छ, सक्कली डकुमेन्ट चाहिन्छ क्या, पासपोर्ट र वर्क पर्मिट आफूले लिएर जानुपर्ने हुन्छ, फोटोकपीले काम दिँदैन क्या गाइजहरू है। अनि सो माग्दा पनि नदिँदो रहेछ क्या। अनि त्यो ब्रदर चाहिँ होइन कस्तो तरिकाले आएको भन्दाखेरि भिजिट भिसामा आएको रहेछ है। त्यो मान्छे चाहिँ म विशेष गरेर तपाईँहरूलाई म त्यसको एक्ज्याक्टली नाम त थाहा भएन है, एक्ज्याक्टली नाम त थाहा भएन, तर उसको मैले त्यो फोटो पनि मसँग त्यति मतलब त्यही ब्रदरलाई पठाइमा आएको वाट्सएपकै फोटो तानेर पठाइदिएको रहेछ है। सो स्क्रिनमा सो गरिराखेको होला गाइजहरू, हेर्नु होला। यो मान्छे चाहिँ एकदमै होइन अहिले नेपाल पठाएर नेपालबाट होइन इन्डिया हुँदै इन्डियाबाट मोरिसस आउने 4.5 लाख 5 लाख रुपियाँ लगानी मागेर होइन आइराखेको रहेछ, ल्याइराखेको रहेछ। अहिले पनि फिलहाल पनि ल्याउँदै रहेछ है। कहाँबाट ल्याउँदै रहेछ भनेर तपाईँलाई त्यो प्लेस पनि भनिदिन्छु है, धनकुटाबाट ल्याउँदै रहेछ गाइजहरू है। अनि सो यसको पनि एक दुईजना मान्छेहरू रहेछ है, यसको मुनि पनि मान्छेहरू रहेछ। तपाईँहरूले चाहिँ होइन प्लिज यस्तो काम चाहिँ हरकत चाहिँ गर्दै नगर्नु। यदि यो भिडियो धनकुटासम्म पुऱ्याइदिनु क्या गाइजहरू है। यहाँ मोरिससमा आएर यति दुःख भइरहेछ, यति कष्ट भइरहेछ है। अब घरमा फोन गरेर भनौँ न भन्दा पनि अब घरमा उल्टै तनाव टेन्सन हुन्छ हो। अब भिजिटमा आएको मान्छे कहाँ जाने, के गर्न जाने, डकुमेन्ट अब लेबर कोर्टमा जाउँ भन्न पनि एमबिसी छैन, लेबर कोर्टमा जाउँ न भन्दाखेरि पनि है लेबर कोर्टमा जानुको लागि पनि डकुमेन्टहरू चाहियो, डकुमेन्टहरू खोइ है, त्यस्तो भइरहेको छ क्या अहिले यहाँनिर चाहिँ। अनि अझै पनि ल्याउँदैछ अरे, मलाई त्यही ब्रदरले भनेको अझै पनि ल्याउँदैछ अरे धनकुटैबाट मान्छे, त्यसले मलाई जुन ल्याउने मान्छेले भन्ने कुरोहरू सुन्दै थिएँ है। अनि मसँग बोलिबस्छ क्या। अनि सो प्लिज है तपाईँहरू चाहिँ नआउनु होला क्या त्यस्तो तरिकाले चाहिँ गाइजहरू है। त्यो ब्रदरले पनि भन्यो अनि तिमीले मैले भिडियोहरू म आएको 8 महिना भयो, 8-9 महिना भयो है, मैले भिडियोहरू पहिलेदेखि बनाउँथेँ, मेरो भिडियोहरू हेर्थेनौ तिमीले भनेको। अन्त मैले हेर्थिनँ यार ब्रदर, मैले त्यस्तोपट्टि ध्यानै गएन होइन। अब विदेश भनेपछि एक्कासी अब होइन अब मन आत्तियो खुलबुलियो भयो होइन, गएर धेरै पैसा कमाउने यस्तो सोच आयो दिमागमा आयो, त्यो देश कस्तो छ, यस्तो तरिकाले जाँदा के हुन्छ कस्तो हुन्छ मैले त्यो सोचिनँ होइन, एक्कासी मैले आएँ भन्ने कुरो गल्ती उसैको हो क्या, गल्ती उसले आफै गल्ती स्वीकारो। तर पनि तपाईँहरू चाहिँ प्लिज नआउनु होला क्या है। आउनु चाहनुहुन्छ भने है राम्रो प्रोसेसिङ गरेर आउँदा राम्रो राम्रो कन्सल्टेन्सीबाट धाएर आउँदा तपाईँलाई फस्नु पनि हुन्न, डुब्नु पनि हुन्न क्या है, यो भन्छु क्या गाइजहरू तपाईँलाई म। तर त्यो ब्रदर चाहिँ अहिले यति दुःख पाइरहेको छ क्या, त्यो ब्रदर मात्र नभएर लगायत विभिन्न दलेहरू मार्फतबाट आउने नेपाली दाजुभाइहरू यहाँनिर दुःखमा परिरहेको छ क्या, त्यस्तै दुःख पीडा होइन। अब हुन्छ नि साउ साउनीको कचकच होइन, ड्युटी टाइम ज्यादा 11-12 घन्टा 13 घन्टा, त्यो ब्रदरले अहिले 13-14 घन्टा ड्युटी गरिरहेको छु ब्रदर भन्ने कुरो गर्दैछ कि है। अनि छुट्टी पनि छैन गाइजहरू, छुट्टी बस्दाखेरि पनि छुट्टी दिन्छ अरे, कोही कोही बेला महिनामा एक खेप दुई खेप दिने अरे है। त्यति बेला पनि घरमा बोलाएर गार्डन सफा गर्न लाउने, के गर्न लाउने, घरीको के गर्न लाउने, त्यस्तो कामहरू लाउँदो रहेछ है। तपाईँहरूलाई मैले पहिल्यैदेखि भनिरहेको छु क्या गाइजहरू, यस्तो तरिकाले चाहिँ नआउनुहोस् भनेर क्या है। समस्या त्यहाँ यहाँ आएपछि पो खडा हुन्छ त गाइज, तपाईँहरू त आउनुहुन्छ नेपालबाट त होइन, विदेश भनेर यस्तो पैसा कमाइन्छ उस्तो सबै दुःख पीडा बिर्सेर होइन, अब ऋण खोजेर भए पनि गइन्छ 4.5 लाख 5 लाख रुपियाँ तिरेर भनेर है। तर तपाईँहरूले यहाँ आएर चाहिँ होइन, अब यहाँ आएर के हुन्छ कस्तो हुन्छ, सबैको राम्रो हुँदैन नि त गाइजहरू है। यहाँ धेरैजना नेपालीहरू फसिरहेको छ कि त्यसरी भने विशेष गरेर धनकुटा अब अहिले जति पनि आउँदै आउँदै हुनुहुन्छ त्यो मान्छे मार्फत गाइजहरू, त्यो दले मार्फत है, जो आउँदैछ त्यो दले मार्फत त्यो मान्छेहरूको त्यो नेपाली दाजुभाइहरूसम्म यो भिडियो पुऱ्याइदिनु पऱ्यो क्या गाइजहरू, तपाईँहरूले सेयर गरिदिनु पऱ्यो क्या है। अहिले निकैजनाले मेरो भिडियो हेर्नुहुन्छ गाइजहरू, 150 200 जना, कोही बेला 300 जना, कोही बेला होइन 1000 जनाले नै भिडियो हेर्नुहुन्छ है गाइजहरू। यहाँनिर नेपाली एम्बेसी छैन, गाह्रो हुन्छ क्या यहाँनिर। पासपोर्ट हरायो भने पनि गाह्रो हुन्छ, पासपोर्ट राखिदियो भने पनि गाह्रो हुन्छ है, हरेक कुरो गाह्रो हुन्छ। यहाँनिर बाहिरतिर घुम्नु डुल्नु जाँदाखेरि पनि है पुलिसले भेटिहाल्यो भने बाइचान्स कोही कोही बेला सोधिहाल्छ क्या पासपोर्ट वर्क पर्मिट कहाँ काम गर्छस् के गरेर होइन, त्यो डकुमेन्ट खोइ भनेर सोध्छ क्या। त्यति बेलामा आफूसँग पासपोर्ट हुँदैन, डकुमेन्ट हुँदैन, के गरेर त्यति बेलामा है। अनि तपाईँहरू चाहिँ प्लिज होइन यस्तो तरिकाले चाहिँ नआउनु होला, म तपाईँहरूलाई बारम्बार भनिरहेको छु क्या गाइजहरू। अब पहिल्यैदेखि मैले तपाईँहरूलाई भनिरहेको छु है, अब तपाईँहरू कुरो बुझ्नै हुन्न त मैले के गर्ने क्या, प्लिज स्टप है। अब यस्तो तरिकाले चाहिँ नआउनु होला, आउन चाहनुहुन्छ भने होइन प्रोसेसिङ चालेरै आउनुहोस् है। प्रोसेसिङ चालेर आउँदा अलिकति बेटर होला जस्तो लाग्छ, किनकि भोलि दिन प्रोसेसिङ चालेर आउँदा पनि यहाँनिर है अलिकति नराम्रो भइहाल्यो भने नि आफूले होइन अब घर फ्यामिलीसँग सल्लाह गरेर के गरेर हुन्छ आफूलाई झिकाउन सकिन्छ क्या गाइजहरू है। यहाँ नेपाली एम्बेसी छैन नि त। अब त्यो मान्छेलाई अब यहाँ अहिले मलाई हेल्प भन्छ होइन, हेल्प माग्छ, अब मैले कसरी हेल्प गर्ने? मैले भने होइन उसलाई तिम्रो पासपोर्ट र डकुमेन्टहरू होइन अब निकाल्न खोज्यो सक्यो भने तिमीलाई म यहीँ म काम पनि लगाइदिन्छु भने है। पासपोर्ट डकुमेन्ट पनि निकाल्न सकेन उसले होइन, मालिकसँग झगडै पऱ्यो त्यो विषयमा। अब उसँग पासपोर्ट र डकुमेन्टको फोटोकपी मात्र भइदिएको भए पनि त लेबर कोर्टमा जान सकिन्थ्यो, लेबर कोर्टले केही न केही त गर्थ्यो, अलिअलि भए पनि सहयोग गर्थ्यो गाइजहरू है। अनि सो त्यो पनि केही पनि छैन कि अब त्यो सोल्टीले के गरेर निकाल्ने, कसरी निकाल्ने त्यो ब्रदरलाई भन्ने सोच परिरहेको छ क्या यहाँनिर। भनौँ न अब मैले दुई तिनजनाहरूसँग पनि कुरो गरेँ यहाँनिर, भुपू पहिल्यैदेखि बस्दै आएको नेपाली दाजुभाइहरू है गाइजहरू है। अब यो भिडियो यदि कसैले हेर्दै हुनुहुन्छ भने मोरिससमा हुने नेपाली दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने पनि है कमेन्ट गर्नुहोस् अनि भिडियोलाई सेयर गरिदिनुहोस् है। मैले फोटो राखिदिएको छु गाइजहरू होइन। सो त्यो मान्छे चाहिँ तपाईँहरूले होइन अब त्यो मान्छेको पछिबाट चाहिँ नआउनु होला, त्यो मान्छे मात्र होइन प्रायः अरू मान्छे दले मार्फत होइन तपाईँ आउँदै नआउनुहोस्, भिजिट भिसामा आउँदै नआउनुहोस् क्या गाइजहरू है। म तपाईँहरूलाई यो भन्छु क्या, बारम्बार यही भनिरहेको हुन्छु क्या, तपाईँहरूलाई लाग्दै लाग्दैन यार, तपाईँहरूलाई कति भन्नु यार, मैले कति भन्नु यार, यहाँ आएर तपाईँ दुःख पाउने त्यस्तो तरिकाले है। अब होइन, अब एउटा नेपाली भएको नाताले म तपाईँहरूलाई एउटा दाजुभाइ होइन, अब इष्टमित्रको नाताले तपाईँहरूलाई म भनिरहेको छु, सम्झाइरहेको छु गाइजहरू है, त्यस्तो तरिकाले नआउनु भनेर। तपाईँहरू कुरो बुझ्नै हुन्न कि। अब अरूले त्यसरी सम्झाउँथेन होला गाइजहरू, जस्तो कि अब अरू अरू ठाउँको मान्छेहरूले है। हुन त हामी नेपाली भएपछि नेपाली सबैले सबैलाई नै सम्मान गर्नुपर्छ होइन, माया गर्नुपर्छ, देश विदेशमा भएपछि हामी एकजुट हुनुपर्छ गाइजहरू है। तर पनि है त्यस्तो तरिकाले चाहिँ नआउनु होला, तपाईँहरूलाई म भन्छु है, तपाईँहरू सुन्नुहुन्न। अब मैले के भन्नु अब होइन, अब मैले बारम्बार तपाईँहरूलाई पहिल्यैदेखि नै मैले भिडियोहरू भ्लगहरू बनाएर यसरी इन्फर्मेसन गरिरहेको छु है। अब अहिले पो होइन, अब मैले तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको छु। अहिले धेरैजना नेपाली दाजुभाइहरू मलाई नेपालबाट धेरैजनाले हेर्नुहुन्छ गाइजहरू है, अब धेरैजनाले पनि चिन्नुहुन्छ होला सायद है, किनकि मेरो सब्सक्राइबरहरू जति पनि छ उहाँहरू सबैले चिन्नुहुन्छ होला मलाई होइन। अनि सो होइन अब अरू पनि होला गाइजहरू होइन यसरी भिडियो बनाउने, तर अरू को छ को छैन मलाई त्यति साह्रो थाहा छैन, एक दुईजना चाहिँ देख छ होइन। तर पनि होइन मैले यसरी होइन मैले रिसर्च गर्दाखेरि हामी आउने बेलामा मैले भिडियोहरू यसरी बनाएर हालेको भेटिनँ क्या गाइजहरू, कतै कतै होइन। त्यही पनि अब फाटाफुट्टा यस्तो कम्पनीको बारेमा उस्तो उस्तो भन्ने विषयमा यहाँ यस्तो छ उस्तो मैले त्यो भेटिनँ क्या गाइजहरू। अहिले तपाईँहरूलाई यसरी इन्फर्मेसन यति मजाले इन्फर्मेसन दिइरहेको छु, यस्तो तरिकाले आउँदा कस्तो हुन्छ, त्यस्तो तरिकाले आउँदा के हुन्छ होइन, कति लगानी तिरेर आउने होइन, यहाँ आउँदाखेरि काम के के पाइन्छ, यो विषयमा तपाईँहरूलाई म बारम्बार भनिराखेको हुन्छु। तर पनि तपाईँहरू कुरै बुझ्नुहुन्न क्या गाइजहरू, एक करोड लाग्नुहुन्छ क्या, एक करोड लाग्नुहुन्छ। किन आउनु भिजिट भिसामा 4.5 लाख 5 लाख रुपियाँ तिरेर, 4.5 लाख 5 लाख रुपियाँ तिरेर यहाँनिर त ऋण तिर्नु पनि गाह्रो हुन्छ क्या गाइजहरू। त्यसरी आउँदाखेरि त है लगानी महँगो पर्छ। तपाईँहरूलाई म भनिहालेँ नि डुबिन्छ क्या। अहिले मैले भने ब्रदरलाई है, त्यो ब्रदरलाई यति गाह्रो भइरहेछ नि गाइजहरू, यति गाह्रो भइरहेछ है, अब के भन्नु, अब कसरी हेल्प गर्नु त्यो ब्रदरलाई, तपाईँहरू आफै भन्नुहोस् त, तपाईँहरू पनि सल्युसन दिनुहोस् त मलाई कमेन्ट सेक्सनमा है, कसरी हेल्प गर्नु। न उसँग डकुमेन्ट छ, पासपोर्ट छ है, न उसँग पासपोर्टको फोटोकपी नै छ, वर्क पर्मिटको फोटोकपी नै छ है, न उसँग केही छैन क्या गाइजहरू। उसलाई अब न एमबिसी नै छ, यहाँ नेपालको एमबिसी नै छ, कसरी उसलाई हेल्प गर्ने त हामीले होइन? त्यो अलिकति विचार गर्नु क्या गाइजहरू। तपाईँहरू भिजिट भिसामा नआउनुहोस् क्या त, मलाई बारम्बार भनिरहेको छु अलिकति होइन, लोभ लालच देखाउला होला, लोभ लालच देखाउँछ जसलाई तपाईँहरू चाहिँ अलिक लोभ लालच लिनु पनि यस्तो कुरोमा चाहिँ लिनु क्या गाइजहरू, आफूलाई फाइदाजनक होस् क्या है, भोलिको दिनमा गएर फाइदाजनक होस्। हुनु त तपाईँहरूलाई लाग्छ होला अब विदेश आउनलाई यस्तो लोभ लालच देखायो भन्दैमा होइन, अब यस्तो उस्तो तपाईँको दिमागमा हरेक हरेक क्वेसनहरू आउला गाइजहरू, त्यो मैले जान्न पनि सक्दिनँ तपाईँको दिमागमा बसेर, तपाईँको मनमुटुमा बसेर है। मेरो ओपिनियनमा के छ कस्तो छ है, म मोरिससमा हाल मोरिससमा छु होइन, 8-9 महिना भइसक्यो है। यहाँनिर मैले के कस्तो भगाइहरू भोगिरहेको छु होइन, को कोले के कस्तो दुःखहरू पाइरहेको छ, नेपाली दाजुभाइहरूले कस्तो तरिकाले आउँदा दुःख पाइरहेको छ, कस्तो तरिकाले आउँदा राम्रो भइरहेछ होइन, कस्तो काममा आउँदा ठिक भइरहेको छ, त्यो यो त मैले यहाँ प्रत्यक्ष रूपमा देखेको छु क्या गाइजहरू। सो त्यही भएर तपाईँहरूलाई म बारम्बार सम्झाउने गर्छु क्या है, अब त्यस्तो तरिकाले नआउनुहोस्, भिजिट भिसामा नआउनुहोस्, दले मार्फत नआउनुहोस् होइन, बिजनेस भिसा भयो हरेक भिसा लगाएर नआउनुहोस् क्या। तपाईँ आउन चाहनुहुन्छ कि यदि भनेको वर्कर भिसामा आउनुहोस् क्या, वर्क पर्मिट निकालेर आउनुहोस् क्या। प्रोसेसिङ टाइम लाग्न सक्छ क्या गाइजहरू अलिकति है, तर मेहनत गरेर अलिकति होइन दुःख कष्ट गरेर आउनुहोस् क्या गाइजहरू, त्यसमा फाइदा छ क्या तपाईँहरूलाई। भोलि दिन अथवा त्यो ब्रदरलाई अब के गरेर निकाल्ने, कसरी निकाल्ने हुनु त अब होइन, म कुनै अब ठुलो मान्छे पनि होइन, म कुनै एजेन्सी पनि होइन, तर पनि तपाईँहरूलाई म एउटा सानो होइन, अब म पनि एउटा सानो मान्छे नै हो, सानो क्रिएटर हो, युट्युब जोड्ने स्टार्ट गर्दै गरेको मान्छे जो हो म पनि है गाइजहरू। तपाईँहरूलाई होइन, तपाईँहरूकै फाइदाको लागि, तपाईँहरूकै राम्रोको लागि मैले भिडियोहरू बनाइरहेको हुन्छु है। अब तपाईँहरूले अब होइन, अब मेरो कुरो बुझ्नुहुन्न त मैले के भन्नु क्या गाइजहरू है। यो भिडियोलाई चाहिँ सेयर गरिदिनु पऱ्यो क्या गाइजहरू, विशेष गरेर अहिले पनि त्यसले ल्याउँदैछ अरे है, भिजिट भिसामा अहिले त्यो ब्रदर जसरी आयो त्यसरी नै ल्याउँदैछ अरे है। विशेष गरेर पूर्व धनकुटा है गाइजहरू, धनकुटा भोजपुर साइड भयो है, अब हुन्छ नि अब त्यतातिरको मान्छेहरू जति पनि अहिले आउन खोज्दैछ मोरिसस है, उहाँहरूको लागि गाइजहरू यो भिडियो चाहिँ स्पेसली उहाँहरूको लागि मात्र नभएर सम्पूर्ण नेपाली दाजुभाइहरूको लागि हो है। जति पनि मोरिसस आउनु खोज्दै हुन्छ यो भिडियोलाई सक्दो सेयर गरेर धनकुटासम्म होइन, धनकुटामा हुने नेपाली दाजुभाइ जति पनि अहिले यता आउनु खोज्दैछ उहाँहरूसँग पुऱ्याइदिनुहोस्। मैले भिडियोको होइन स्क्रिन पनि स्क्रिनसट राखिदिइसकेको छु त्यो मान्छेको है। अनि सो गाइजहरू अर्को पनि छ अरे उसको मुनिको मान्छे है, जो चाहिँ होइन मान्छे बटुलेर हुन्छ नि अब लोभ लालच देखाएर होइन, यो अहिले मैले फोटो राखिदिएको हेड हो भन्ने सुनेको थिएँ, अफिस पनि छ अरे, कता छ के थाहा छैन है। नेक्स्ट भिडियोमा लिएर आउँछु त्यो मान्छेको पनि म तपाईँहरूलाई फोटो राखिदिन्छु अवश्य गाइजहरू है। तपाईँहरूले सचेत रहनु होला क्या त्यस्तो स्क्यामरबाट क्या गाइजहरू है, तपाईँहरूकै लागि हो क्या गाइजहरू, म तपाईँहरूलाई बारम्बार भनिरहेको छु।